रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा थप 5008 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जनाको मृत्यु। चाडपर्वको समयमा विशेष सावधानी अपनाउन सरकारको आग्रह। डाक्टर गोविन्द केसीलाई अनसन अन्त्य गर्न सरकारको तेस्रो पटक आग्रह। वार्ताकै माध्यमबाट समस्याको समाधान गर्न आफूहरू तयार रहेको केसी पक्षको भनाई। भोलि आकस्मिक र कोभिड बाहेकका सबै सेवा बहिष्कार गर्ने चिकित्सक संघको घोषणा। डेरी, तरकारी र पोल्ट्री क्षेत्रमा कोरोनाको ठूलो प्रभाव परेको विज्ञहरूको भनाई। सरकारले कृषक लक्षित राहत घोषणा गर्न अझै सकेन। अमेरिकी राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका वर्तमान राष्ट्रपति ट्रम्प र बाइडेन बीचको दोस्रो बहस औपचारिक रूपमा रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 5008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 3185 पुरुष र 1823 जना महिलामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। 19,320 PCR परीक्षण गर्दा 5008 जनामा संक्रमण देखिएको हो। नयाँ थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,05,684 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2672 जना संक्रमित थपिएका छन्। काठमाडौँमा मात्रै 2100, ललितपुरमा 369 र भक्तपुरमा 203 जना संक्रमित थपिएका हुन्। देशभर सक्रिय संक्रमितको संख्या 30,818 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 1229 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 74,252 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मोरङ, सुनसरी, बाँके, सुर्खेत र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्।
कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 21 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 621 पुगेको छ। 14 जनाको मृत्यु भएको सरकारले पुष्टि गरे पनि 7 जनाको मृत्युबारे मन्त्रालयले पुष्टि गर्न बाँकी छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 2 महिला र 12 पुरुष गरी थप 14 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँकी 68 वर्षीय र धादिङकी 31 वर्षीय महिला छन्। यस्तै काठमाडौँका 48 र 90 वर्षीय, ललितपुरका 43 र 49 वर्षीय, मोरङका 20 र 72 वर्षीय, सुनसरीका 45 वर्षीय, सर्लाहीका 71 वर्षीय, भक्तपुरका 68 र मकवानपुरका 77 वर्षीय, पूर्वी नवलपरासीका 36 र रूपन्देहीका 57 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। सो पश्चात थप 7 जनाको मृत्यु भएको हो। यस्तै कोरोना भाइरसको संक्रमणबाट चितवनको भरतपुर अस्पतालमा उपचाररत थप 2 जनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 1 निवासी 47 वर्षीय पुरुषको मृत्यु भएको हो। मोरङको विराट मेडिकल कलेज र न्युरो अस्पतालमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। विराट मेडिकल कलेजमा सुनसरीको इटहरी उपमहानगरपालिका 5 की 64 वर्षीय महिला र न्युरो अस्पतालमा मोरङको पत्थरी शनेश्चरी नगरपालिका 6 की 92 वर्षीय वृद्धको मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा कोहलपुर नगरपालिका 9 पिपरीका 38 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 का 66 वर्षीय महिलाको दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालमा आज बिहान मृत्यु भएको हो। रूपन्देहीकै बुटोल उपमहानगरपालिका 10 का 79 वर्षीय वृद्धको पनि कोरोना संक्रमणबाट आज बिहान मृत्यु भएको छ। धादिङको नीलकण्ठ नगरपालिका 9 का 34 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ।
चाडपर्वको समयमा विशेष सावधानी अपनाउन सरकारले सबैलाई आग्रह गरेको छ। धार्मिक कार्यक्रममा सहभागी हुँदा बढीमा 25 जना मात्रै भेला हुन पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। देवी देवताका मूर्ति र धेरै व्यक्तिले प्रयोग गर्ने सामग्री नछुन पनि गौतमले आग्रह गर्नुभयो। पैसाको कारोबार विद्युतीय माध्यमबाट गर्न पनि मन्त्रालयले भनेको छ। ज्वरो, खोकी र श्वास प्रश्वासको समस्या भएका व्यक्ति, 60 वर्षभन्दा बढी उमेर भएका व्यक्ति, 12 वर्षभन्दा कम उमेर भएका बालबालिका, गर्भवती तथा सुत्केरी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई घर बाहिरको भेलामा सहभागी नहुन सरकारले आग्रह गरेको छ। यस्तै मधुमेह, क्यान्सर, मुटु रोग, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या भएका, दम लगायतका अन्य श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू, शरीरमा मेडिकल उपकरण राखिएका व्यक्ति उच्च जोखिममा रहेकाले घर परिवारभन्दा बाहिरको भेलामा सहभागी नहुन प्रवक्ता गौतमले अनुरोध गर्नुभयो।
वैशाख 19 गते पहिलो पटक एकजनामा कोरोना संक्रमण देखिएको बाँकेमा पछिल्लो समय कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या उकालो लाग्ने क्रम जारी छ। जिल्लाभित्र र बाहिरका गरी बाँकेमा मात्र 36 बढीको मृत्यु भइसकेको छ। संक्रमित बढेसँगै अस्पताल भरिभराउ भएका कारण अवस्था भयावह बन्ने चेतावनी चिकित्सकले दिएका छन्। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट।
कोरोनाको संक्रमणलाई नियन्त्रण गर्न सरकार उदासीन बन्दै गएपछि संक्रमणको दर उच्च बन्दै गएको छ। पहिले जाँच गर्दा संक्रमण कमी देखिने, हाल 100 जनाको परीक्षण गर्दा 20 जनामा संक्रमण देखिन थालेको छ। पछिल्लो समय संक्रमितहरूमा कडा खालका लक्षण देखिने र मृत्युको संख्या पनि बढ्दै गएको हो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठ भन्छन्,
सिम्टोमेटिक केसहरू पहिलेको तुलनामा बढेको छ, चिन्ह लक्षण देखिएको र चिन्ह लक्षण देखिएको बिरामीहरू पनि सिभियर कडा प्रकारको चिन्ह लक्षण देखिने पनि पहिलेको तुलनामा बढ्दो छ। त्यो कारणले गर्दाखेरि अब मृत्यु दर पहिलेको तुलनामा बढी छ। त्यस्तै गरेर पहिलेको जाँचको तुलनामा पोजिटिभ केसहरू कम देखिन्थ्यो, अहिले चाहिँ 100 जना जाँच्यो भनेपछि 19-20 जना चाहिँ पोजिटिभ देखिएको छ।
संक्रमितहरूको मृत्यु बढेसँगै कोरोनाको संक्रमण समुदायमा फैलिसकेकाले नियन्त्रण गर्न सम्भव नरहेको चिकित्सकहरू बताउँछन्। अस्पतालको कोभिड वार्ड भरिभराउ हुन थालेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 72 र शिक्षण अस्पताल कोहलपुरमा 70 शैय्याको कोभिड वार्ड बनाइएको छ। वार्डमा संक्रमितहरूको संख्या बढ्दै गएका कारण स्वास्थ्य सेवा दिन दिन प्रतिदिन जटिल बन्दै गएको भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापा बताउँछन्।
सिम्टोमेटिक केस बढ्दै गएपछि अब दीर्घ रोगी मान्छेहरू भयो, वृद्धहरू, अब पहिलेदेखि श्वास प्रश्वासको समस्या भएका, मुटुको समस्या भएका बिरामीहरूमा चाहिँ अब कम्प्लिकेसन धेरै देखिने भएको कारणले पनि मृत्युदर बढी देखिएको, संख्या बढ्दै गएको कारणले गर्दाखेरि संक्रमितलाई व्यवस्थापन गर्न सक्ने पनि त्यो पाटो पनि गाह्रो नै छ। अहिले नै भएका अस्पतालहरू भरिसकेका छन् र भोलि अब केही गरी परीक्षणको दायरा बढायो भने त थप संक्रमितहरूको संख्यालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ लगभग लगभग नसकिने अवस्था छ।
लकडाउन खुलेपछि सर्वसाधारणले लापरवाही गर्दा कोरोनाको संक्रमण बढेको र मृत्युको संख्या बढेको बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्माङ बताउँछन्। उनका अनुसार संक्रमितहरूको संख्या बढ्दै गएकाले कोभिड शैय्या थप्नुको विकल्प छैन। उनले कम्तीमा पनि 700 शैय्याको कोभिड वार्ड बनाउन नसके अवस्था नियन्त्रण हुँदा बाहिर जान सक्ने चेतावनी दिए।
संक्रमण चाहिँ अब धेरै नै बढेको। भेरी अस्पताल र कोहलपुर मेडिकल कलेजमा चाहिँ अस्पतालको पश्चिम सुदूरपश्चिमको सबै बिरामीहरू यहाँ आउने, अरू अस्पतालहरूले बाहिरको अस्पतालहरूले यहीँ रिफर गर्ने। बाँकेको पनि मृत्यु दर चाहिँ बढेको छ। अब हामीले गर्न सक्नु भनेको कुरा चाहिँ अब कोभिड वार्ड बेड संख्या चाहिँ अब क्षमता बढाउने बाहेक अर्को विकल्प देखिँदैन अहिले।
सरकारले कोरोना परीक्षणमा उदासीन देखाएपछि बाँकेमा संक्रमण दर उच्च बनेको हो। लक्षण देखिएपछि मात्रै PCR परीक्षण गर्ने कार्यविधि सरकारले ल्याएका कारण संक्रमित व्यक्तिहरू ढिलो गरी संक्रमित भएको जानकारी पाउने गरेका छन्, जसका कारण समुदायमा थप संक्रमण बढ्दै गएको हो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशबाट अन्तिम अवस्थामा संक्रमितहरूलाई उपचारका लागि नेपालगञ्ज पठाइने गरेका कारणले पनि बढी मृत्युको घटना देखिने गरेको हो। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वव्यापी महामारी कोरोना भाइरस संक्रमणका कारण नेपालको कृषि क्षेत्र पनि अछुतो रहन सकेको छैन। विशेष गरी आत्मनिर्भर प्राय भइसकेका डेरी, तरकारी र पोल्ट्री क्षेत्रमा पनि कोरोनाको ठूलो प्रभाव परेको छ, जसले गर्दा कृषि तथा खाद्य सुरक्षाको चुनौती बढ्दै गएको विज्ञहरूले बताएका छन्।
नेपालको कुल जनसंख्याको 67% कृषिमा आश्रित जनसंख्या भए पनि कृषिको व्यावसायिक उत्पादन हुन नसक्दा कुल गृहस्थ उत्पादनमा यसको योगदान बढ्न सकेको छैन। नेपालले वर्षेनी खर्बौंको कृषिजन्य वस्तु आयात गर्दै आएको छ। कोरोना महामारीका कारण विशेषतः डेरी, पोल्ट्री र तरकारी लगायतका क्षेत्रमा सबैभन्दा बढी असर परेको छ। यी क्षेत्रमा कोभिड पश्चात निर्यात अत्याधिक घटेको विज्ञहरू बताउँछन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विमला राई पौडेल कोभिडका कारण कृषिमा प्रशस्त सम्भावना भए पनि उत्पादन र निर्यातमा असर परेको बताउनुहुन्छ। कोभिड-19ले भोकमरीको अवस्था आउन सक्नेतर्फ संकेत गर्दै सरकारले तत्काल राहतमुखी योजना ल्याउनु पर्नेमा पौडेल जोड दिनुहुन्छ।
डेरी, भेजिटेबल्स र पोल्ट्रीहरू यस्ता सेक्टरहरू हुन् जुन चाहिँ हामीले आफूले प्रड्युस गरेर एक्सपोर्ट पनि गरिराखेका थियौँ। तर अहिले चाहिँ यो प्रोडक्टहरू एक्सपोर्ट त कता जाने जाने, हामीले इम्पोर्ट त्योभन्दा बढी गर्न थालिराखेको छ।
कुल गृहस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान 13% छ।
कृषि क्षेत्रमै पशुपक्षीको योगदान 30% छ। 60% किसान पशुपालन क्षेत्रमा संलग्न छन्। पशुपालन क्षेत्र ग्रामीण अर्थतन्त्रको मेरुदण्ड भएकाले सरकारले यस क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। व्यावसायिक पशुपालन गर्न सक्दा गरिबी निवारण र रोजगारी सृजनामा यसले महत्वपूर्ण योगदान पुर्याउँछ। तर कोभिडका कारण विशेषतः माछा, मासु, दुधको क्षेत्र प्रभावित बनेपछि किसानहरू सबैभन्दा बढी प्रभावित बनेका हुन्। पशु सेवा विभागका महानिर्देशक वंशी शर्मा किसानले उत्पादन गरेका खाद्य, दुग्ध तथा पशुजन्य वस्तुको माग र वितरण प्रभावित भएको बताउनुहुन्छ। उत्पादित ती वस्तुहरूको बजारीकरण समेत प्रभावित भइरहेकोले यस अवस्थामा स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ।
हामीसँग तीन तहको सरकार भएको हुनाले प्रत्येकले आफ्नो आफ्नो क्षेत्रमा स्थानीय तहले, प्रदेशले र सङ्घले आफ्नो रोल र आफ्नो आफ्नो ठाउँमा काम गरियो भने निश्चय पनि यसले सहज हुन्छ, बजारीकरणमा सहज गर्छ। अब असल पशुपालन अभ्यासहरूलाई हामीले गर्नुपर्छ र प्रत्येकले आफ्नो स्थानीय तहले दुध, फुल, मासुको आफ्नो प्रोडक्सन एरिया कहाँ हो, कसरी उत्पादन भइरहेछ, कहाँ खपत गर्ने, कुन ठाउँमा जाने भनेर एउटा आफ्नो प्लान पनि राखेर काम गर्यो भने निश्चय पनि भोलिको दिनमा यस्ता महामारीमा लड्नलाई सहज हुन्छ।
कोभिडको यो प्रभावलाई कम गर्न परम्परागत पद्धति भन्दा पनि आधुनिक पद्धतितर्फ किसानलाई प्रोत्साहन गर्नुपर्नेमा कृषि जानकारहरू जोड दिन्छन्। खाद्य प्राविधिक सम्झना दाहाल कोभिडबाट बजारमा पुनः स्थापित हुन खाद्य सुरक्षा र गुणस्तरमा निकै ध्यान दिनुपर्ने बताउनुहुन्छ।
डब्लुटिओको एसपिएस र टिबिटी एग्रिमेन्टहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यो साइन्स बेस छ, अलिकति गाह्रो छ, तर त्यसलाई केही समय लाग्छ। डकुमेन्टेसनहरू थुप्रो बनाउनु पर्ने हुन्छ, टेस्टिङहरू गर्नुपर्ने हुन्छ। तर त्यो प्रावधान अपनायौँ भने चाहिँ हामीलाई रेगुलेसन कम्प्लाई गर्न र इन्टरनेसनल स्ट्यान्डर्डहरू मिट गर्न सजिलो हुन्छ।
कोभिडले पुर्याएको असर कम गर्न सरकारले आगामी दिनमा कृषि, पशुजन्य र दुग्ध उत्पादन विश्व बजारसम्म पुर्याउन परिष्कृत नीति ल्याउन सरकारवाला जोड दिन्छन्। नेपालको अर्ग्यानिक उत्पादनको विश्व बजारमा माग बढ्दै गएकाले उत्पादन विश्व बजारसम्म पुर्याउनका लागि सरकारले तत्काल प्रभावकारी र कार्यान्वयनमुखी नीति अवलम्बन गर्नुपर्ने बताउनुहुन्छ मुना कृषि परियोजनाका अध्यक्ष युवराज गुरुङ।
बाह्य बजारहरूलाई हामीले जहाँ जहाँ सकिन्छ, जहाँ जहाँ नेपालीहरूको चाहिँ राम्रो बसोबास छ, जहाँ जहाँ नेपालीहरू ग्रोसरी सपहरू र त्यसमा रेस्टुरेन्ट व्यवसायहरू गरेका छन्, ती क्षेत्रहरूमा नेपालको कृषि उपजहरू गइरहेको छ। तर त्यसलाई अझै अलिकति व्यवस्थित रूपमा, अलिकति ब्रान्डेड रूपमा, कुरालाई अलिकति परिष्कृत गरेर कसरी जान सकिन्छ भन्ने बारेमा हामीले चाहिँ ल्याउने प्रयासहरू गरिरहेका छौँ।
कोरोना रोकथामका लागि सरकारले लागू गरेको लकडाउन, त्यसपछिका निषेधाज्ञा र उत्पन्न असहज परिस्थितिका कारण व्यापार व्यवसाय ठप्प रहेकाले पनि किसानले उत्पादन गरेका वस्तु बजारीकरण हुन नसकेको कृषि तथा पशुपक्षी मन्त्रालय बताउँछ। तर सरकारले अहिलेसम्म किसानका लागि राहतमुखी योजना भने ल्याएको छैन। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी।
त्यो अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने, ब्याज छुट दिने, यो खालका कुराहरू चाहिँ भएको छ। तर राहतै भनेर त्यसरी यति पैसा उति पैसा भन्ने खालको चाहिँ बनेको छैन।
वर्तमान आवश्यकता खाद्य र पोषण सुरक्षा, कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण हो। तसर्थ सरकारले यी क्षेत्रका किसान र व्यवसायीलाई प्रोत्साहन गर्ने खालका योजना ल्याउनु आवश्यक छ। त्यसका लागि सहुलियतपूर्ण ऋण अनुदान कार्यक्रमलाई थप प्रभावकारी बनाई वास्तविक किसान र व्यवसायीसम्म ती सेवा पुर्याउन सके मात्र कोभिडका कारण प्रभावित उनीहरूलाई केही राहत पुग्ला। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
27 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई सरकारी वार्ता टोलीले फेरि पनि अनसन अन्त्य गर्न आग्रह गरेको छ। शिक्षा मन्त्रालयको लेटर प्याडमा विज्ञप्ति जारी गर्दै सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनालीले मुलुक कोरोनाले आक्रान्त रहेका बेला अनसन अन्त्य गर्न अनुरोध गर्नुभएको हो। यो समेत सरकारले 19औं अनसनमा रहेका डाक्टर केसीलाई तेस्रो पटक अनसन तोड्न आग्रह गरेको हो। यसअघि सरकारका प्रवक्ता प्रदीप गेवाली र शिक्षा सचिव मैनालीले पनि अनसन अन्त्य गर्न आग्रह गर्नुभएको थियो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सरकारी वार्ता टोलीसहित प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेपछि सरकारी वार्ता टोलीले विज्ञप्ति जारी गरेको हो। हिजो र अस्ति केसी पक्षसँग सरकारी टोलीले वार्ता गरेको थियो। वार्ताका क्रममा केसीका मागबारे सरकारको धारणा स्पष्ट पारिएको विज्ञप्तिमा उल्लेख छ। चिकित्सा शिक्षा ऐन नियमावली जारी भइसकेको, चिकित्सा शिक्षा आयोग बनेर एकीकृत प्रवेश परीक्षा, सिट निर्धारण, एकीकृत शैक्षिक सत्र र सरकारी मेडिकल कलेजमा 75% छात्रवृत्ति लगायत नियम सम्बन्धी व्यवस्था गरिएको विज्ञप्तिमा जनाइएको छ। केसी पक्षीय वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले वार्ताको सम्भावना पुरै बन्द नभएको र वार्ताकै माध्यमबाट समस्याको समाधान गर्न आफूहरू तयार रहेको बताउनुभयो।
सत्याग्रही डाक्टर गोविन्द केसीको अनसन 27 दिन पुग्दा पनि सरकारले केवल औपचारिकताका लागि मात्र वार्ता गरेको निष्कर्ष निकाल्दै नेपाल चिकित्सक संघले आन्दोलन घोषणा गरेको छ। यसअघि सेवा बहिष्कारको घोषणा गरिएकोमा वार्ता सकारात्मक नभएकाले स्थगित गरिएको भन्दै संघले वार्ता सकारात्मक भएकाले स्थगित गरिएको भन्दै संघले वार्तामा सरकार गम्भीर नभएकाले भोलि देशैभरि आकस्मिक र कोभिड बाहेकका सबै सेवा बहिष्कार गर्ने घोषणा गरेको छ। भोलिसम्म पनि सत्याग्रह अन्त्य नभए आन्दोलन थप सशक्त बनाउने संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघले यसअघि हिजो सेवा बहिष्कार गर्ने घोषणा गरेको थियो।
नेपाली कंग्रेसले भोलिका लागि तय गरेको केन्द्रीय समिति बैठक नेताहरूमा कोरोना संक्रमण तथा पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधनका कारण स्थगित गरेको छ। अधिकांश शीर्ष नेता नै होम आइसोलेसनमा बसेपछि भोलिका लागि बोलाइएको बैठक स्थगन गर्नु परेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। 19 गतेलाई तय भएको केन्द्रीय समिति बैठकका लागि 15 गते गरिएको PCR परीक्षणमा केही नेतालाई संक्रमण पुष्टि भएपछि भोलिका लागि सारिएको थियो। यसैबीच पूर्व कोषाध्यक्ष प्रसाईको निधनप्रति दुःख व्यक्त गर्दै कंग्रेसले 3 दिन कुनै पनि औपचारिक कार्यक्रम नगर्ने प्रवक्ता शर्माले बताउनुभयो। प्रसाईको सम्मानमा भोलि ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालय बन्द गर्ने कंग्रेसले जनाएको छ।
हुम्लाका विभिन्न 10वटा मुख्य तथा सहायक सीमा स्तम्भमध्ये 5वटामा चीनले अतिक्रमण गरेको पाइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीको नेतृत्वमा स्थानीय जनप्रतिनिधि सहितको टोलीले चीनसँग सीमा जोडिएको हुम्लाको 4 नम्बर सीमा स्तम्भ बाहेकका 5 देखि 12 नम्बरसम्मका सबै मुख्य तथा सहायक स्तम्भहरूको निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा 12 नम्बर सीमा स्तम्भ फुटाएर नयाँ बनाएको पाइएको कंग्रेस केन्द्रीय सदस्य शाहीले बताउनुभयो। त्यहाँ नयाँ सीमा स्तम्भ बनाउँदा अवस्थिति समेत परिवर्तन गरेको पाइएको शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार 5 र 6 नम्बर सीमा स्तम्भ चीनतिर पारेर नेपालतिर तारबार लगाइएको पाइएको छ। 5 नम्बर जङ्गै पिलर भत्काएर नयाँ बनाइएका छन्। 5 देखि 9 नम्बर सीमा स्तम्भ निरीक्षण गरी फर्कने क्रममा कंग्रेसका केन्द्रीय सदस्य शाही नेतृत्वको टोलीमाथि चिनिया पक्षले अश्रुग्यास प्रहार गरेको उहाँले जानकारी दिनुभयो।
यस वर्षको तिहारमा सर्वसाधारणका लागि ऐतिहासिक रानीपोखरी खुल्ला हुने भएको छ। यही असोज पहिलो साता निर्माण सम्पन्न भएको रानीपोखरीको दशैं अघि नै उद्घाटन गर्ने तयारी भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट पूर्ण रूपमा क्षति भएको रानीपोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले बताउनुभयो। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बालगोपालेश्वर मूर्तिलाई पोखरीमा रहेको पुलको मुखमा राखी दर्शन गर्ने गरेका थिए। पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरमा असोज 15 गते बिहान 8 बजेको साइतमा मुख्य 1 र अन्य 4 गरी 5 स्थानमा गजुर राखिएको थियो। मुख्य गजुर 123 केजीको तामाले बनेको हो। गजुरको बाहिरी भागमा भने सुनको जलप लगाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। यस वर्षको दशैंमा राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने भएको छ। कोरोना भाइरसको जोखिम उच्च भएकाले भिडभाड गरेर नयाँ नोट बाँड्ने अवस्था नभएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट वितरण नगर्ने बारे राष्ट्र बैंकले औपचारिक सूचना जारी गरेको छैन, तर गत साता बसेको सञ्चालक समिति बैठकमा यसबारे छलफल भइसकेको छ। नयाँ नोट वितरण नगर्ने बारे सम्भवतः पर्सि सोमबार सूचना जारी गरिने स्रोतले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले पनि नयाँ नोट बाँड्ने अवस्था नभएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति पदका लागि प्रतिस्पर्धामा रहेका दुई उम्मेद्वार बीचको दोस्रो बहस औपचारिक रूपमा रद्द गरिएको छ। राष्ट्रपति पदका उम्मेद्वार रहनुभएका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो बहसमा सहभागी नहुने घोषणा गरेपछि राष्ट्रपति बहस आयोगले औपचारिक रूपमै बहस रद्द गरेको हो। राष्ट्रपति पदका अर्का उम्मेद्वार जो बाइडेनले भने आफू बहसका लागि तयार रहेको बताउँदै आउनु भएको छ। राष्ट्रपतीय बहस आयोगले यही अक्टोबर 15 तारिकका दिन गर्ने गरी दोस्रो बहसको तयारी गरिरहेको थियो। राष्ट्रपति ट्रम्पलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएकाले दोस्रो बहस भर्चुअल रूपमा गर्ने तयारी भइरहेको थियो। यसअघि पहिलो बहस भौतिक रूपमै सहभागी भएर भएको थियो। सो बहसमा राष्ट्रपति ट्रम्पको प्रस्तुति फितलो भएको चर्चा चलिरहेका बेला उहाँले दोस्रो बहसमा सहभागी नहुने घोषणा गर्नुभएको थियो।
अब खेल समाचार। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चौथो जित दर्ता गरेको छ। रोमाञ्चक खेलमा किङ्स इलेभेन पन्जाबलाई 2 रनले हराउँदै कोलकाता तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। कोलकाताले दिएको 165 रनको लक्ष्य पछ्याएको पन्जाबले निर्धारित ओभरमा 5 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। कप्तान लोकेश राहुलले 74 र मयङ्क अग्रवालले 56 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। दुवैले पहिलो विकेटका लागि 115 रनको साझेदारी गरेका थिए। अन्य ब्याट्सम्यानले लामो समय क्रिजमा टिक्न नसक्दा पन्जाब सिजनकै छैटौं हार भोग्न बाध्य भएको हो। निकोलस पुरनले 16 र ग्लेन म्याक्सवेलले not out 10 run बनाए। कोलकाताका अनन्त कृष्णले 3 तथा सुनिल नारिनले 2 विकेट लिए। यसअघि आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको कोलकाताले निर्धारित ओभरमा 6 विकेट गुमाएर 164 रनको मध्यम योगफल तयार पारेको थियो। कप्तान दिनेश कार्तिकले 58 र शुभमन गिलले 57 रन बनाएको इनिङ्समा इयन मोर्गनले 24 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पन्जाबका मोहम्मद सामी, हर्षदीप सिंह र रवि बिश्नोईले समान एक एक विकेट लिए। कोलकाताका 3 ब्याट्सम्यान रनआउट भएका थिए। अहिले रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। चेन्नईले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको बेङ्गलोरले अहिले 19 ओभरमा 4 विकेट गुमाएर 163 रन बनाएको छ।
हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।